काठमाडौँ बसेको चाहिँ 6 वर्ष भयो। अनि 6 वर्षमा मैले यसमा गोदावरी गएको रहेन रहेछ क्या। अनि छुट्टीको दिन आज म निक्लिँदैछु गोदावरी, not only me, हाम्रो हरिमायासँग। दिउँसोको 11:30 बजे पानी पर्न लागेको छ। And we are leaving from room. यो चाहिँ मलाई लिनलाई अघि नै आएको थियो, 10-15 मिनटभन्दा पनि अगाडि नै आइपुगेको थियो। आफ्टर ट्राभलिङ लाइक आधी घन्टा 45 मिनट जति है, 45 मिनट होइन आधी घन्टा जति हामी गोदावरीको छेउमा आइपुग्यौँ क्या। अनि यहाँ चाहिँ बसहरू चाहिँ पुरै राखिरहेछ क्या लाइनमा, पुरै बसहरू लाइनमा राखिरहेछ क्या। दामी देखिनु त। ठाउँ चाहिँ अति नै बबाल लागिरहेछ। यो के पार्किङ एरिया हो यहाँनिर? We love Godavari. यहाँदेखि भित्र जस्तो छ। ओके ओके, तर चिसो हुन थाल्यो यार एकदम। पानी पनि भर्खर परेको रहेछ यता, बाटो सबै चिसो छ, उतातिर चाहिँ चिसो थिएन, यतातिर चिसो छ पानी पनि परेर। काठमाडौँ बसेको 6 वर्षसम्म नआएको, अब आज आउँदैछु। गोदावरी चाहिँ डेटिङ स्पोट, पुरै डेटिङ स्पोट अरे। अघि दिदीलाई म गोदावरी जान लागेको भनेको, डेटिङ स्पोट किन जान लागेको त भनेर सोधेको थिएँ क्या, कोसँग जान लागेको भनेर। त्यसलाई कसरी भन्नु बोकासँग जान लागेको भनेर।
साला ये दुख का खत्म नहीं होता बे।
तर लाइक एक्कासी चिसो भयो जस्तो फिल भएन?
चिसो त चिसै हुन्छ प्रायः, बाह्रै मास चिसो हुन्छ।
तर पुरै के भन्छ रुखे रुख भएर पनि होला चिसो फिल भएको, एक्कासी चिसो भयो जस्तो फिल भयो क्या। हिरो भएर अनि म हाफ टी सर्टमा आएको छु क्या। यो झन् हाफ प्यान्टमा आएको छ क्या। राष्ट्रिय के भन्छ बोटानिकल गार्डन अरे, देखाउँदैछु त्यसलाई। 100 रुपियाँ पर्ने रहेछ टिकट चाहिँ। अनि टिकट सिकट काटेर हामीभित्र छिर्यौँ है। यहाँ चाहिँ रुट देखाइरहेको छ कता कता जान मिल्छ भनेर।
हामी ट्रपिकल जोनबाट हुँदै टेम्परेट भएर ए हामी यहाँ चाहिँ रहेछ।
क्या गुंडा बनेगा रे तू?
यहाँबाट अल्पाइन हुँदै ट्रपिकल भएर टेम्परेटमा र फेरि यहाँ एन्ड गर्नुपर्छ है।
ओके
सुरु गरौँ।
हामी यहाँ कताबाट जाने यस्तो? ओके, ए यहाँ चाहिँ पुरै त्यो चाइनिज बाँस होइन, चाइनिज बाँस रोपिदिएको रहेछ यार, सिनको लागि मात्रै सानसानो बाँस हो क्या यो चाहिँ। हाम्रो पहिला स्कुल पढ्दाखेरि फाउन्डरकोमा थियो क्या, दामी तरिकाले मिलाएको रहेछ। अनि त्यहाँ चाहिँ गेट बनाइदिएको रहेछ त्यहाँ। इङ्ग्लिसमा नाम पढ त ल।
सिनामोमम तामला।
राइटै छ त।
के
के के हो यार नाम पनि, साइन्टिफिक नाम चाहिँ तेजपात अरे। तेजपत्ताको नाम यति साह्रो गाह्रो भयो
क्लाइमेट हिसाबले यो रोपेको रहेछ
होला। जोडीहरू आएर डेटिङ बस्ने मात्रै ठाउँ होइन रहेछ, यहाँ माया प्रीतिको नाम पनि लेखेर जाने ठाउँ रहेछ। सब रुख यत्रो छ रुख चाहिँ, रुखमा हातलाई भेटिन्छ ठाउँ जतिमा सबैतिर लेखेको छ क्या। ओ यहाँ त कसरी लेख्यो होला है, तन्किँदै लेख्यो होला यस्तरी। म भेट्दिनँ क्या यो ठाउँमा। यो हेर्दा यहाँ यत्रो माथि तन्केर माया मान्छेहरूले के के गर्छ। यो बोर्डमा लेखेकोले के थाहा भयो भने लास्टको पढेर चाहिँ 1000 भन्दा बढी वनस्पतिहरू चाहिँ यो ठाउँमा सुरक्षित गरेर राखेको छ अरे क्या, संरक्षण। नेपाली पढ्न पनि रुख चाहिँ अति नै छ क्या, जङ्गलहरू चाहिँ टु मच। यो चाहिँ पहिला पनि धेरैचोटि आएको हुनाले यसलाई अल्छी लाग्यो अरे। अब आफू त पहिलोचोटि आएको, रमाइलो भइरहेको छ। अनुहारमा पिम्पल चाहिँ अति नै आइरहेको छ, टाइममा नसुतेको रियाक्सनहरू। गुममा हामी चाहिँ अब बिचमा आए जस्तो लाग्यो यो ठाउँको। पुरै मान्छे चाहिँ अति नै छन् है, हामी यस्तै घुम्न आउनेहरू। मेरो बाउआमा भन्दा जेठो रहेछ यार यो बोटानिकल गार्डन त। 2019। आमामा। कहाँ यहाँ उभिएर फोटो खिच्ने हो? नाइस। झरनामा अगाडि एउटा सानो झरना छ। यो भित्र चाहिँ यहाँ बाहिर काटेको टिकट देखाउनु पर्छ जस्तो छ। टिकट प्लिज लेखिराख्नु भएको छ। 100 रुपियाँको टिकट आएको। ए टिकट जाने होइन, उता घुमेर आउने।
अहिले घुम्दा भयो न त।
भयो पोज चेन्ज। यसले गर्छ। ल ल ल ल ल ल, अरू सक्यो, यति नै हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको कविता यहाँ बल्ल उचित ठाउँमा राखे जस्तो लाग्न थाल्यो है। अब उता जाऊँ भने चाहिँ डेटिङ बसिराख्नु भएको छ। अब हामी त्यहाँदेखि उता नजाने, हामी वापस जाने। जोडीलाई त डिस्टर्ब गर्नु भएन नि त, आफू सिङ्गल सिङ्गल आए पनि गाह्रो छ, बुझ्नु पऱ्यो नि होइन। यहाँ मध्येको सबैभन्दा पुरानो बोन्साई प्लान्ट चाहिँ यो हो है। मैले देखेको अहिलेसम्मको 1973। आमामा, मेरो बाबुआमाको जस्तै एजको रहेछ त यार। फेरि हाइट चाहिँ यत्रो मात्रै छ क्या, दामी कडा कडा। खासै बुढो बुढो त छैन क्या। 14, 18, 18 यस्तै यस्तै छ। 16, उता 14, उता पनि 16। अर्को मभन्दा बुढो प्लान्ट चाहिँ यहाँ रहेछ, फिरफिरे भन्ने यो र यो मेरो दिदीभन्दा पनि जेठो रहेछ क्या, मभन्दा नि होइन, मेरो दिदीभन्दा पनि जेठो रहेछ। अर्को अघिको देखाएको चाहिँ पर थियो, त्यो चाहिँ मेरो मम्मी ड्याडीभन्दा जेठो रहेछ। पानी परेर चाहिँ हामी भर्खर बोन्साई प्लान्टमा छिरेको थियौँ। बोन्साई भनेको चाहिँ प्लान्टलाई काटेर क्या ड्वार्फ बनाउनु क्या, टेक्निकल्ली। जापानिज टेक्निक हो त्यो। जापानिजै हो।
चिन्ने फुल यही मात्रै हो, मखमली।
डेलिया भन्दै थियो यार, लाउरे फुल अरे। सिट।
डेलिया पनि छ त नि। डेलिया।
डेलिया लाउरे फुल भन्छ डेलियालाई
रहेछ।
ओके, थाहा थिएन मलाई अहिलेसम्म।
चिन्ने भनेको त्यहाँ मखमली मात्रै हो।
मखमली हो यो। म डेलिया भन्दै थिएँ, तर यो त ठुलो फुल्नु पर्ने नि त।
लाउरे साउरे मिनिमल होला।
नाइस। हेर त जोडीहरू, आम्मा के हो, सुनिता, सपना, कृष्ण। यो माया प्रेमको चाहिँ जहाँ लेखिदिने क्या, ओसना, रेजिना।
ए
यहाँ हरि पनि छ त, के के हो?
ओ खै मेरो शुभचिन्तकहरूले होला।
कहिले आउँदा लेखेको थिइस्? सुचित रे। कसले होला अरे?
शुभचिन्तकहरूले
नसक्छ है को, कमेन्ट गर है तल कमेन्ट सेक्सनमा गएर यसको शुभचिन्तक को।
तलको
साइन पेनले लेखिरहेछ।
के लेखेछ? गर्ली गर्ल्स PMYG SUY।
आमा, Brooklyn college 2080। के हो, नेपालको होइन कि क्या हो?
नेपालको, नेपालमा पनि ब्रुकलिन कलेज छ त।
कहाँनिर छ?
ब्रुकलिन।
ओके ल, यो ओर्नामेन्टल प्लान्ट्स भनेको ठाउँभित्र भएको चाहिँ म्याक्सिमम् चाहिँ देखिरहेको प्लान्टहरू, नाम चाहिँ थाहा छैन है, तर घरहरूमा देखिरहेको प्लान्ट हो क्या। घरतिर त ए घाँस भन्ने नै, तर यहाँ प्लान्ट भनेर हेर्न परिरहेछ प्लान्ट्स। ए ल, टिकटक आइडी पनि छोडिदिएको छ। ए बोय रहेछ नि त। येनी मायाको नम्बर कसैलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ रहेछ दीक्षा श्रेष्ठ इन्स्टा अरे। आमाम, ल इन्स्टा आइडी पनि छ यहाँ, एड गरेर बोल्दा हुन्छ। Any one from viewer wanna talk. भयो भयो, too much number, too much भित्तामा लेखेको पुग्यो। कल गर्न सक्छौ है येनी मायालाई कसैले कमेन्ट सेक्सनबाट कमेन्ट हान, कसैले कल गर्यो भने चाहिँ। माथि डुलौँ माथि, पुरै जङ्गल डुल्न आए जस्तो भाइ आइरहेको छ यार। हुन त जङ्गलै हो, त्यही पनि त्यहाँ के प्लान्ट रोपेको थियो होला, सबै भत्किसकेको छ त त्यो घर बनाएको घरै, केही छ जस्तो लागेन। यो चाहिँ भत्केर हालत बेहालत छ है। पानी जम्मा गर्ने होला नि रिजर्भर जस्तो।
त्यो प्लान्टहरूमा त्यहाँबाट जान्छ होला सायद। योतिर डेटिङ जानेहरू जस्तो गएको होला हौ होइन। Have a nice day सबैजनालाई, जानेहरूलाई। ओए म यतापट्टिबाट झर्छु है, त त्यतापट्टिबाट झर। अहिलेको ओर्नामेन्टल हाउस त्यहाँ चाहिँ, अनि यो चाहिँ क्याक्टस हाउस, जसको चाहिँ यहाँनिर चाबी लगाएको रहेछ, चाबी बन्द छ।
चाबी मिलेन।
कस्तो दामी देखियो क्या पहाडतिर, उतातिर हुस्सै लागेर पानी पर्दै जस्तो देखिरहेछ।
घर यस्तो बनाउनु पर्ने हो, यत्रो यत्रो कम्पाउन्डको ठाउँमा बिचमा घर कस्तो दामी।
बिचमा वरिपरिबाट अनि रोप्ने दामी देखिरहेछ सही।
कस्तो हुँदैन भिडियोमा पनि कस्तो दामी।
जापानिज स्टाइल गार्डनमा चाहिँ मेहनत कम रहेछ है, केही पनि छैन क्या। त्यहाँनिर त्यो देखाएकोमा एउटा गेट छ, त्यो चाहिँ के गेट भन्छ थाहा भएन, जस्ट सामुराईको चाहिँ गेट हुन्छ यो। सामुराई जापानको त्यो सिम्बल चाहिँ हुन्छ त्यो गेटको, मिनिङ थाहा भएन, तर मेहनत चाहिँ केही छैन क्या। झारै झार यत्रो यत्रो लामो भएको छ। योतिर मेहनत गर्ने बेला भएर रहेछ। अब भगवान् छन् भने हाम्रा पनि यस्ता दिन आउला, आउला कुनै दिन। हेर त यस्तो हुनुपर्छ मान्छे, चाबी घुमाउँदा हो त चाइनिज प्लान्ट मात्रै छिराएर भाइको 12 बज्यो अब।
भेटिन्छ, यही त छ त। बेन्च छैन नि त, भेटिन्छ। तलबाट हेर्नु, आँखा तेजिलो छ।
Way how to not lose your keys. भर्खर यसरी हल्लाउँदा हल्लाउँदै
छु।
यताबाट पनि एक्जिट चाहिँ रहेछ, तर अब हाम्रो स्कुटर उता त छ नि त। हामी फेरि वापस जाँदैछौँ साथीहरू एक्जिटतिर। तर हामी एक राउन्ड हानेर त हामी 500 मिटर जति त उता आइसक्यौँ है, 500 किलोमिटर जति त ठुलो रहेछ।
किलोमिटर होइन,
1 किलोमिटर, 500 मिटर 1 किलोमिटर,
500 किलोमिटर भनेको त भाइ झापा पुगिन्छ त।
धेरै पनि कटिन्छ। अनि यता चाहिँ चट्ट जोडीसँग आउने हो, यसरी भिडियो गर्न नै मिल्छ। यो ट्राइपोड ल्याइवरी रहेछ उता चाहिँ, झन् ट्राइपोड चाहिँ छ, गर्लफ्रेन्ड छैन अब
मेरो त छ।
केटा।
मरना तेरे को डर नहीं लगता?
यहाँको अर्को वान अफ the राम्रो कुरा चाहिँ के लाग्यो भने नि होइन, यहाँनिर प्लान्टको बिरुवाहरू बिक्री गर्ने ठाउँ पनि रहेछ क्या, जुन चाहिँ यहाँभित्र छ। सिसी क्यामेराले पुरै रहेछ भित्रपट्टि चाहिँ। अनि इन्डोर प्लान्ट आउटडोर प्लान्टहरूको सबै बिरुवा छ क्या यहाँनिर। कति कति के के पर्छ भनेर प्राइस पनि यहाँ चट्ट लेखिदिएको छ। This is very good है, नाइस। बोटानिकल गार्डन प्लस यहाँ व्यापार पनि हुने रहेछ। पूर्वमा चाहिँ यस्तो व्यापार गर्न राखेको हुँदैन क्या, यस्तो गार्डनहरूमा घुम्ने ठाउँमा प्लान्टहरू बेच्नको लागि राखेको हुँदैन, जुन चाहिँ यता राखेको हुँदो रहेछ। नाइस बिजनेस आइडिया, मन पऱ्यो, नाइस। घुम्दै फिर्दै हामी फेरि एक्जिटतिर आइपुग्यौँ। यस्तै रहेछ गोदावरी चाहिँ, राम्रो रहेछ बोटानिकल गार्डन, हेर्न चाहिँ रमाइलो मजै आयो भनौँ न। ल यो भ्लग यति नै गरेँ। See you in next vlog. Till then, bye bye, take care.